राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तीन पूर्व अध्यक्षहरूले पार्टीभित्र बढ्दो आन्तरिक असन्तुष्टि, पूर्वाग्रहीपूर्ण कारबाही र सङ्गठनात्मक व्यथितिप्रति गम्भीर चिन्ता व्यक्त गर्दै पार्टीलाई एकताबद्ध सशक्त बनाउन तत्काल सुधार आवश्यक रहेको बताएका छन्। पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी र कमल थापाले संयुक्त वक्तव्य जारी गर्दै हालै सम्पन्न केन्द्रीय कार्य समितिको बैठक बहिष्कार गर्नुको कारण सार्वजनिक गरेका हुन्। उनीहरूले पार्टीभित्र लामो समयदेखि देखिँदै आएको सङ्कीर्ण सोच, विधान विपरीतका गतिविधि तथा पक्षपातपूर्ण व्यवहारप्रति असन्तुष्ट जनाउँदै सुधारका लागि बारम्बार प्रयास गरे पनि अपेक्षित परिणाम नआएपछि साङ्केतिक विरोधस्वरूप बैठकमा अनुपस्थित भएको स्पष्ट पारेका छन्। संयुक्त वक्तव्यमा पूर्व अध्यक्षत्रयले पार्टीको बृहत्तर हित, आन्तरिक एकता र लोकतान्त्रिक संस्कृतिको संरक्षणका लागि आफूहरू अझै प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। उनीहरूले राप्रपा अहिले वैचारिक, सङ्गठनात्मक तथा रणनीतिक दृष्टिले चुनौतीपूर्ण मोडमा पुगेको जनाउँदै यस्तो अवस्थामा पार्टीलाई बलियो राष्ट्रवादी शक्तिका रूपमा पुनः स्थापित गर्न स्वतन्त्र, निष्पक्ष र विश्वसनीय महाधिवेशन अपरिहार्य रहेको बताएका छन्। उनीहरूले अनुशासनको नाममा पूर्वाग्रह, प्रतिशोध र व्यक्तिगत आग्रहका आधारमा नेता कार्यकर्तामाथि कारबाही गरिनु गलत भएको टिप्पणी गरेका छन्। पार्टी नेतृत्वले फरक मतलाई सम्मान गर्नुपर्ने र सङ्गठनभित्र स्वस्थ लोकतान्त्रिक अभ्यास कायम गर्नुपर्नेमा जोड दिँदै केन्द्रीय समितिको बैठकमा कार्यसमिति बाहिरको व्यक्तिलाई सहभागी गराउने प्रवृत्तिप्रति समेत आपत्ति जनाएका छन्। पार्टीभित्र बढ्दो अविश्वास र निराशाको वातावरण अन्त्य गर्न अध्यक्षको संयोजकत्वमा पूर्व अध्यक्षहरू समेत सहभागी हुने उच्च स्तरीय स्टियरिङ कमिटी गठन गर्नुपर्ने सुझाव उनीहरूले दिएका हुन्। यस्तो संयन्त्रले पार्टीभित्र देखिएका विवाद समाधान गर्न, संवादको वातावरण बनाउन तथा आगामी महाधिवेशनलाई व्यवस्थित बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने उनीहरूको विश्वास छ। पूर्व अध्यक्षहरूको पार्टी निर्माणका लागि वर्षौंसम्म योगदान दिएका नेताहरूमाथि नै लाञ्छना र आरोप लगाउने प्रवृत्ति बढ्दै गरेको भन्दै त्यसप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। पार्टीभित्र आपसी सम्मान, सहकार्य र सहिष्णुताको संस्कृति कमजोर बन्दै गएको उल्लेख गर्दै उनीहरूले नेतृत्वलाई आत्मसमीक्षा गर्न आग्रह गरेका छन्। यद्यपि उनीहरूले आगामी मङ्सिर 26 गतेदेखि आयोजना गर्ने निर्णय गरिएको केन्द्रीय महाधिवेशनलाई भने सकारात्मक रूपमा स्वागत गरेका छन्। महाधिवेशनको मिति घोषणा भइसकेकाले पार्टीको स्थापित परम्परा र अभ्यास अनुसार वर्तमान केन्द्रीय समिति स्वत महाधिवेशन आयोजक समितिमा रूपान्तरण हुनुपर्ने उनीहरूको धारणा छ। साथै विगतमा प्रस्तुत गरिएका सुझावहरूलाई कार्यान्वयन गर्दै महाधिवेशनलाई स्वच्छ, निष्पक्ष र परिणाममुखी बनाउनु पर्नेमा पनि जोड दिएका छन्। संयुक्त वक्तव्यमा पूर्व अध्यक्षहरूले आफूहरूको कुनै व्यक्तिगत स्वार्थ, पद लोलुपता वा गुटगत स्वार्थ नरहेको दावी गरेका छन्। पार्टीको भविष्यप्रति चिन्ता व्यक्त गर्दै उनीहरूले भनेका छन्, हाम्रो एकमात्र चाहना भनेको हाम्रो जीवनकालमै पार्टी कमजोर भएको वा पतन भएको अवस्था देख्न नपरोस् भन्ने हो। उनीहरूले पार्टी छाडेर गएका नेता तथा कार्यकर्ताहरूलाई पुनः राप्रपामा फर्किन आह्वान गरेका छन् भने अन्यलमा रहेका कार्यकर्ताहरूलाई उच्च मनोबलका साथ महाधिवेशनको तयारीमा जुट्न आग्रह गरेका छन्। आगामी महाधिवेशनले हिन्दू राष्ट्र र राष्ट्रसत्ताप्रतिको प्रजातन्त्रको अवधारणालाई स्पष्ट राजनीतिक कार्यदिशासहित प्रस्तुत गर्नुपर्ने र सुशासन, राष्ट्रिय एकता तथा समृद्धिको ठोस मार्गचित्र दिन सक्नुपर्ने उनीहरूको भनाइ छ। राजनीतिक वृत्तमा पूर्व अध्यक्षत्रयको यो संयुक्त वक्तव्यलाई राप्रपाभित्र बढ्दो असन्तुष्टि सार्वजनिक भएको महत्त्वपूर्ण सङ्केतको रूपमा हेरिएको छ। महाधिवेशनको तयारी चलिरहेको बेला भएको यो अभिव्यक्तिले पार्टीभित्रको शक्ति सन्तुलन, नेतृत्वको कार्यशैली र भावी राजनीतिक दिशाबारे नयाँ बहस सुरु गराएको छ। अब नेतृत्वले उठाएका प्रश्न र सुझावलाई कसरी सम्बोधन गर्छ भन्ने विषयले आगामी दिनमा राप्रपाको राजनीतिक भविष्य निर्धारण गर्ने विश्लेषण गरिएको छ।